सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आउनु साथीहरू, आजको यो भिडियोमा चाहिँ एन्ड्रोइड मोबाइललाई कसरी अपडेट गर्न सक्नुहुन्छ, अप टु डेट राख्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ यो भिडियोमा देखाउन गएको छु। मसँग यहाँ चाहिँ स्यामसुङ ग्यालेक्सी J4 mobile रहेको छ र यो मोबाइलको सफ्टवेयरलाई अप टु डेट गर्न गएको छु। र मोबाइलको सफ्टवेयरलाई अपडेट गर्नको लागि तपाईँले चारवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। जस्तै पहिलो कुरा रहेको छ, तपाईँको मोबाइलमा चाहिँ कम्तीमा ब्याट्री चार्ज 50% चाहिँ रहेकै हुनुपर्छ। दोस्रो कुरा रहेको छ, तपाईँको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन हुनुपर्छ। र तेस्रो कुरा रहेको छ, तपाईँको मोबाइलको इन्टरनल मेमोरी कम्तीमा 500 एमबी खाली भएको हुनुपर्छ होइन। त्योभन्दा माथि छ भने 1 जिबी 2 जिबी छ भने त धेरै राम्रो होइन, तर मिनिमम चाहिँ 500 एमबी खाली भएकै हुनुपर्छ। त्यस्तै नै चौथो कुरा के रहेको छ भने हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, सफ्टवेयर अपडेट भएको ड्युरेसनमा तपाईँले चाहिँ मोबाइललाई धेरैपल्ट रिस्टार्ट भएको देख्न सक्नुहुन्छ, रिफ्रेस स्टार्ट लिएको देख्न सक्नुहुन्छ। अब लागौँ आजको विषयवस्तुतिर। यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको चाहिँ सेटिङमा जानुहोला, सेटिङमा टच गर्नुहोला र त्यसपछि तपाईँले सफ्टवेयर अपडेट देख्न सक्नुहुन्छ, सफ्टवेयर अपडेटमा टच गर्नुहोला र त्यसपछि तपाईँले चाहिँ डाउनलोड अपडेट्स म्यानुअलीमा टच गर्नुहोला र त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तलतिर देख्न सक्नुहुन्छ कुनामा इन्स्टल now, यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले एन्ड्रोइड अपडेट देख्न सक्नुहुन्छ, प्रोसेस स्टार्ट भइसकेको तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। त्यसपछि मोबाइल रिस्टार्ट भइरहेको देख्न सक्नुहुन्छ र यसरी यो प्रोसेस हुन दिनुहोला र पक्कै पनि तपाईँको मोबाइल चाहिँ अपडेट हुन्छ पक्कै पनि। र अपडेट हुने क्रममा चाहिँ तपाईँको मोबाइल धेरै पटक चाहिँ रिस्टार्ट हुन्छ, यो कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मोबाइललाई अनलक गरौँ र त्यसपछि तपाईँले आफ्नो मोबाइलको चाहिँ यहाँ सेटिङमा जानुहोला, सेटिङमा टच गर्नुहोला र फेरि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ सफ्टवेयर अपडेट, यसमा टच गर्नुहोला र त्यसपछि तपाईँले फेरि पनि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड अपडेट्स म्यानुअली, यसमा चाहिँ टच गर्नुहोला। टच गर्ने बित्तिकै अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ चेकिङ फर अपडेट्स भनेर। त्यसपछि तपाईँले यहाँ सफ्टवेयर अपडेटको म्यासेज देख्न सक्नुहुन्छ, the latest updates have already been install देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले।